हेलो नमस्ते, यहाँहरू सम्पूर्णमा म राईको तर्फबाट सदा आज पनि म आइसकेको छु हजुर सामु। आज चाहिँ मैले स्पेसल किचनमा के छ भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ एकदमै मनपर्ने फेभरेट तरकारी भनेको भिन्डी हो। अनि मेरो चाहिँ आज भिन्डीको रेसिपी छ। पानी लाएर त्यो गरेको चाहिँ मन लाग्दैन मलाई, एकदम यो फ्राई गरेको चाहिँ मनपर्छ है, डिप फ्राई गरेको मनपर्छ। ल यो रेडी भइसक्यो। अब भिन्डी चाहिँ यस्तो यो रेडी भइसक्यो। यस्तो मैले मजाले ओइल लाएर पकाएको छु। सो अब यता दाल पनि तयारी भइसक्यो अघि नै। अब दाल चाहिँ मेरो सधैँ अब कति भनिराख्नु हजुरहरूलाई एउटै कुरा दिक्क हुन्छ। अब यो मेरो चाहिँ बेबीको लागि चाहिँ मैले ज्वानो हालेर चाहिँ खाने गरेको छु साथीहरू। तयारी भइसक्यो। अब बज्यूलाई म खाना दिन्छु। निकाल्छु। ओइल अलिक बढी लगाएको छु नि त मैले, यो ओइल अलिक बढी भएन भने मिठो हुन्न नि त। यसमा चाहिँ म केही लगाउँदिनँ भिन्डीमा चाहिँ। ओइल के अरे फ्राई गर्दाखेरि चाहिँ सिर्फ नुन बेसार अनि त्यसपछि खोर्सानी काटेर अलिकति हाल्छु, अनि त्यसपछि बास त्यति नै हो, अनि नुन, अनि यतिको भएपछि खानु चाहिँ मिठो लाग्छ। तयारी भयो। अब म चाहिँ बज्यूलाई खाना दिनु पर्यो, यसमै दिनु पर्यो। या यो चाहिँ भिन्डी र भिन्डी पाकिसक्यो। अनि त्यसपछि अब म बज्यूलाई खाना दिन्छु। म चाहिँ अहिले खाँदिनँ, मलाई अहिले चाहिँ खाने मोडै छैन। मैले दाल खाएँ, यो दाललाई चाहिँ म छोपेर जान्छु। मिटिङ छ आज, मिटिङमा गएर आएर भरे खान्छु म चाहिँ। आज चाहिँ मेरो घरमा भिन्डीको तरकारी पाक्दैछ, यतातिर पनि छ, अनि फर्सी छ। बजू यो फर्सी नखाने रे, यो बिग्रिसकेको छ, अब सुँगुरलाई दिन्छु यो चाहिँ। अनि बजू फर्सी नखाने रे। यता भिन्डीको तरकारी पाक्दैछ, पकाउँछु म भिन्डीको तरकारी। यता खाना पाकिसक्यो। मेरो झल्टेङ दाल, मेरो तरकारी पकाउने कराई सानो छ, पुचुङ्गे पुचुङ्गे छ मेरो तरकारी पकाउने कराई। म भिन्डीको तरकारी पकाउँछु। मैले भिन्डी पकाउन चाहिँ ओइल हालिसकेँ। भिन्डी पकाउन चाहिँ अलिकति मलाई चाहिँ यो पानी नलाइकन फ्राई गर्छु, त्यो भएर मैले चाहिँ ओइल चाहिँ अलिकति बढी राख्छु। मैले केही पनि लगाउँदिनँ भिन्डीमा चाहिँ। मैले चाहिँ मेथी लगाउँछु अनि त्यसपछि यो काटेर राखेको यो काटेर राखेको चाहिँ मैले काटेर राखेको चाहिँ यो खोर्सानी लगाउँछु। अनि यो भिन्डी चाहिँ म लगाउँछु। के हो भिन्डी त पुरा यस्तो आइरहेको छ यो त भिडियो त। अनि यो लगाउँछु।